सर भिडियो हल्का बनाइदिनु पर्यो।
माथि भिरबाट टाढाबाट है।
बाटो मुनिको
हामी काठमाडौँबाट आयो,
बाटो मुनिको जग्गा, यो बाटो
काठमाडौँबाट आएको। यो घरमा बत्ती छैन कि छैन आमा?
मोटर बाटो।
4-5 महिना बत्ती आएन।
यो माथिल्लो बाटो, अर्को त्यो तल्लो बाटो,
कताबाट ल्याउँछ यहाँ बत्ती खोइ?
त्यो तल्लो बाटोको ठ्याक्क तल जग्गाको तल्लो भागले तल्लो बाटोमा छु नि, माथिल्लो भागले माथिल्लो बाटोमा छु नि।
यता हो।
यो जग्गा सबै पर्यो हाम्रो, यो पनि।
सबै पऱ्यो
यो पऱ्यो, उता फुलचोकतिर परेन।
त्यता त्यता पऱ्यो भने
यो देखिएको यिनी बाटा पऱ्यो कि पऱ्यो।
यो अहिले हामी उभिएको पर्यो,
यतापट्टि यहाँ अहिले नि रहेछ यो बुट्टा छिरेको
ऐलानी पर्यो। ऐलानी भए पनि अब आफ्नै छत्र छायामा रहने भयो।
यो बुट्टाभन्दा यो पाटो बाटो छेउछेउै जान्छ होला।
यो बाटो हाल्दाखेरि यहाँ हाल्नु पऱ्यो कि उतापट्टि एउटा त्यो राख्नु पऱ्यो होइन, तिनीहरूले ब्लक गरिदिए।
ऊ टाढो नि अब जर्मनीलाई नि खोल्दाखेरि त टाढो नि छोड्यो, नत्र हाम्रो यतै बाटो
यसो गरौँ तपाईँहरूले यहाँ ल्याएर यति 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 जग्गालाई के गर्नु
तरकारी खेती भइरहेको रहेछ। मासतिर सबै फलफुलका बोटहरू, आँपको बोट रहेछ। यतापट्टि लिचीको बोट, लिची र आँपको बगैँचा रहेछ। यो देखिएको जग्गा माथि आँपको बोट, उतापट्टि लिचीको बोट, अम्बा फलेको रहेछ यति सानो बोटमा। ल
349 तल्लै पऱ्यो।
यो लामो भएको थियो, किलाउने बोट
त्यो 349 यहाँ पऱ्यो। अब यो 400 400 348 चाहिँ माथि पऱ्यो। यो बाटो
यो चाहिँ उता खोलातिरको पाउनु
एक मिनट साइडको यो
यो चाहिँ ऐलानी हो।
त्यो
यो ऐलानी।
त्योभन्दा तलतिर मात्रै पर्छ,
ए
यता होइन।
ए यो घर गोठ भएको परेन, घर गोठ छोडेर मुनतिरको।
मुन्तिरको
ठिक हो, जग्गा त राम्रो ठाउँमा रहेछ नि है।
त्यो तपाईँलाई भनिदियो भने त्यही भएर लिनुभयो भने त्यही भएर भोलि झुक्किएला यहाँदेखि भन्ला।
ए होइन, त्यो त राम्रोसँग नापेर हामीले
हो 5 है।
वरिपरिको मान्छे राखेर किला ठोकेर चाहिँ नाप्नुपर्छ नि।
त्यही भएर
यो कति नम्बर वडा अरे यो?
यो अहिले 5 भयो, पहिला 8।
अहिले धुनीबेसी 5,
पहिला 8 थियो नि।
पहिलाको जीवनपुर 8।
हजुर।
ए पहिलाको जीवनपुर 8, अहिलेको धुनीबेसी 5।
पहिला भनेपछि अब यता पनि मलाई
ए यो बाटो रहेछ होइन?
हजुर।
यो बाटोमा गाडी आउँछ नि होइन?
आउँछ।
सफा गर्नु पऱ्यो, सफा गरेपछि गाडी आउँछ।
आउँछ। अनि पहिला
ल यहाँ बताउनु त, यो कहाँ कहाँ पर्छ बताउनु त।
तल पऱ्यो, फेरि यहाँ कस्तो बेसो छ भने मलाई 8 आना जग्गा दिएको थियो क्या, यता यता त्यो परेको छ है। फेरि यो हो तल।
त्यहाँ एउटा घर भएको 5 आना कि कति छुट्याइदिएको छ भन्नुहुन्थ्यो नि।
त्यो त तल्लो त्यो 5 आना हो कि 3 आना हो, त्यो छुट्याएको बुढी आमाको।
जे होस् यो बाटोले त्यो जग्गालाई मजाले छुन्छ,
छुट्छ, लान नि मिल्छ नि, मिल्छ।
लान पनि मिल्छ। होइन यहाँ कहाँनिर छोयो?
यहाँ यो त अब मलाई दिएको छ यहाँ होइन, 8 आना जग्गा भएको कुरो पुर्दै देखाइदिन्छु म। अनि ऊ त्यो छ त्यो आँपा बोट छ नि, अब त्यो चाहिँ तलतिर दिएको छ साहुलाई, उसले देखाउला यो माथिदेखि भन्ला हो।
जे होस् ऐलानीले चाहिँ यो बाटो टच गर्यो।